सरकारले विश्वका 10 ठूला गाडी निर्माता कम्पनीबाट नेपालमा गाडी उत्पादन गर्ने भनिरहेको छ। तर नेपालमा गाडी उत्पादन गर्ने अनुमति पाएको कोरियन कम्पनी मेट्रिक्सले भने सरकारसँग कुरा नमिलेका कारण काम अघि बढाउन सकेको छैन। आज हामीले यस सम्बन्धी एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। सरकारले भने लकडाउनपछि अब गाडी उत्पादन हुने जनाइरहेको छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। लगानी बोर्डले 2075 सालमा नै मेट्रिक्सलाई नेपालमा गाडी बनाउने अनुमति दिएको थियो। अनुमति दिएको 3 वर्षसम्म पनि सरकार र मेट्रिक्स बीच विभिन्न चरणमा कुरा मात्रै भइरहेको छ। थप प्रक्रिया अघि बढ्न सकेको छैन। कम्पनीले आयकर र अन्तशुल्कमा छुट मागिरहेको छ भने सरकारले कानुन अनुसार आयकर र अन्तशुल्क छुट दिने कुरा गरिरहेको छ। मुख्यत यही विषयमा कुरा नमिलेका कारण मेट्रिक्सले नेपालमा लगानी गर्न सकिरहेको छैन। आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले विद्युतीय गाडी उत्पादन गर्ने विश्वका 10 ठूला कम्पनी नेपाल ल्याउन सरकारले भूमिका खेल्ने हालै बताएका थिए। तर गाडी उत्पादन गर्न तयार कम्पनी मेट्रिक्सले नेपालमा जग्गा समेत पाएको छैन। सरकारले भने अहिले कोरोना कहरका कारण कम्पनीको काम अघि बढ्न नसकेको बताइरहेको छ। नेपालमा उक्त कम्पनीको गाडी उत्पादनका लागि कम्पनीका पदाधिकारी र लगानी बोर्डको सीईओ, उद्योग मन्त्रालयका सहसचिव, अर्थ मन्त्रालयका सहसचिव र कानुन मन्त्रालयका सहसचिवको वार्ता टोली बनेको छ। वार्ता टोलीबीच वार्ता भइरहेको छ, तर परिणाममुखी हुन सकेको छैन। कर छुट सहुलियत लगायतका विषयमा कुरा मिलिसकेको छैन। लगानी बोर्डका प्रवक्ता भूपाल बरालले भने छलफल जारी छ, अहिले कोरोनाका कारण थप काम हुन पाएको छैन। कम्पनीले प्लान्ट स्थापनाको लागि भन्दै बोर्डसँग स्वीकृति भएदेखि 100 रोपनी जग्गा मागिरहेको छ। सम्झौता अनुसार उक्त कम्पनीले यसै वर्षदेखि नेपालमा गाडी उत्पादन सुरु गर्नुपर्ने हो। 10 अर्ब 54 करोड अनुमानित लगानी सहितको प्लान्ट निर्माणका लागि कम्पनीले जग्गा पाउन बोर्डसँग बारम्बार छलफल समेत गरिरहेको छ। गएको पुस महिनामा पनि कम्पनीका अधिकारीले सरकारी अधिकारीसँग भर्चुअल छलफल गरेका थिए। छलफलमा आर्थिक ऐन 2076 अनुसार कम्पनी स्थापना हुने भनिएकोमा अब आर्थिक ऐन 2077 अनुसार काम अघि बढ्ने जनाइएको छ। मेट्रिक्सले उत्पादन अनुमति पाएपछि धेरै विदेशी कम्पनीले नेपालमा रुचि देखाए। उद्योग विभागमा धेरै कम्पनी दर्ता पनि भएका छन्। उद्योग विभागका अनुसार अहिलेसम्म 23वटा गाडी कम्पनी दर्ता भएका छन्। यीमध्ये 15वटामा विदेशी कम्पनीले लगानी गर्दैछन्। 23 मध्ये धेरैले विद्युतीय मोटरसाइकल र स्कुटर उत्पादनको लक्ष्य राखेका छन्। नेपालमा गाडी उद्योग सञ्चालन गर्न 12 अर्ब 62 करोड 55 लाख लगानी गर्ने भन्दै उद्योग दर्ता भएका छन्। त्यसमध्ये विदेशी कम्पनीले 10 अर्ब 44 करोड 50 लाख लगानी गर्ने भनिएको छ। स्वदेशीमा सबैभन्दा धेरै लक्ष्मी मोटर कर्पोरेसन प्रालीले गाडी उद्योगमा लगानी गर्ने भएको छ। सो उद्योगको कुल पुँजी 1 अर्ब 32 करोड रहेको छ। तथ्याङ्क अनुसार 11वटा उद्योगमा विदेशीको पूर्ण लगानी रहनेछ। दर्ता भएका मध्ये 8वटा उद्योगमा मात्रै नेपाली कम्पनीको पूर्ण लगानी हुनेछ। 4वटा उद्योगमा नेपाली र विदेशी कम्पनीले संयुक्त लगानी गर्दैछन्। नेपालमा हाल गोल्छा अर्गनाइजेसन र जगदम्बा मोटर्सले पेट्रोलबाट चल्ने बाइक बनाउँछ। यी कम्पनीले टिभीएस र बजाज ब्रान्डका पाट पूर्जा विदेशबाट नेपाल ल्याएर बाइक बनाउँछ। मेट्रिक्स त एउटा उदाहरण मात्रै हो। कानुनी अडचनका कारण नेपालमा लगानी गर्न चाहने विदेशी कम्पनीहरू पन्छिरहेका छन्। दर्शकवृन्द, यसमा सरकारले पनि विशेष ध्यान दिनुपर्ने हो। सत्ता परिवर्तन गर्ने खेल चलिरहन्छ, तर विकास र देशको परिवर्तन गर्ने खेलमा यी नेताहरू कहिल्यै लागेनन्। त्यसैले यसतर्फ सरकारको ध्यान छिट्टै जाओस्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।